देखिरहेको छु, अन्तर्राष्ट्रिय विमानस्थलमा देखिरहेको छु, कहाँ जाँदै हुनुहुन्छ?
हामी दुबईको अबुधाबीको कार्यक्रमको लागि हामी गइरहेछौँ।
सधैँ अशोक सँगै हुन्थ्यो, आज चाहिँ छोराले लिएर जाँदै हुनुहुन्छ, किन अशोक चाहिँ किन छोड्नु?
हजुर, हजुर, अशोक चाहिँ बिहानको फ्लाइटमा गएका छन्। खास मेरो पनि बिहानै थियो फ्लाइट चाहिँ हाम्रो पनि, तर मेरो आफ्नै काम विशेषले गर्दा जान पाइनँ। बिहान त्यही टिकट अब हामी चाहिँ मिलाएर अहिले बेलुका जाने भएको चाहिँ।
तपाईँको फेसबुकमा स्ट्याटस पनि आएको छ, के त्यो के भन्नु खोज्नु भएको थियो?
हजुर, कस्तो स्ट्याटस भने अब बाबु गइसकेका छन्, हामी दुईजना चाहिँ अब बेलुकाको फ्लाइटमा जान्छु भनेर हाम्रो फ्यानहरूलाई खास गर्दा किन आउनु भएन भन्ने जिज्ञासा हुनसक्छ नि त, त्यो भएर त्यो स्ट्याटस दिएको। आखिर म आउँदैछु भनेर पोस्ट आउँछु भन्ने कुरा कन्फर्मको लागि।
जस्तो तपाईँले टङ्क सर जस्तो एउटा अर्को देशको लागि एप्लाईको लागि भन्नुभएको थियो होइन, तर सँगै त्यो एप्लाईको लागि पनि त अशोकसँगै जान सकिन्थ्यो होला।
हजुर, होइन, मेरो आफ्नो सिङ्गल प्रोजेक्ट हो त्यो चाहिँ। म युकेको लागि, युकेको मेरो सयपत्री नेपाली कल्चरल ग्रुप युकेले सयपत्री साँझ गर्दै हुनुहुन्छ सेप्टेम्बर 8मा। सो यसको लागि चाहिँ म विशेष कलाकार भएर गइरहेको छु।
त्यो भन्नाले त्यो एप्लाई गरेको चाहिँ तपाईँको सिङ्गल प्रोजेक्ट थियो, अहिले जाँदाखेरि चाहिँ सँगै हुनुहुन्छ उहाँ।
सिङ्गल हो यो चाहिँ। हजुर,
अहिले जस्तो अहिले तुरन्तै गएर गर्नुहुन्छ जुन दुबईको लागि,
अनि यो मेरो भिसा हाम्रो प्रोसेसिङमा थियो। मेरो पासपोर्ट चाहिँ मेरो हातमा हिजोसम्म आउनुपर्ने थियो पासपोर्ट, नयाँ कारणले गर्दाखेरि चाहिँ बिहान आएन। आज अब पासपोर्ट मैले पाएको कारणले गर्दाखेरि चाहिँ अब यतिखेर अब यो टिकटमा चाहिँ जान गइरहेको छु।
जस्तो अशोक दर्जीसँगै नहुँदाखेरि कतिले किन घर हस्तान्तरण गरेको भोलिपल्टै अशोकलाई छोड्यो भन्ने जस्ता प्रश्न अलिअलि आए, तिनीहरूलाई के भन्नुहुन्छ?
हो, हजुर हजुर, होइन, त्यो कहिलेकाहीँ आफ्नो काम विशेष पनि हुन्छ नि त, काम गरिरहेको हुन्छ हामी सबैतिरबाट, र अब टाइम पनि मिलाइरहेको हुन्छ। सकेसम्म अशोकसँगै हामी सँगै जाने मेरो पनि मन थियो, तर मेरो हिजो चाहिँ पासपोर्ट आउनुपर्ने थियो, नआएको कारणले गर्दाखेरि चाहिँ म बिहानको फ्लाइट बिहानै थियो, फेरि यतिखेर बेलुकाको फ्लाइट उहाँले गरिदिनु भएको थियो भने हामी सँगै जान पाउँथ्यौँ, तर नगरेको भएर चाहिँ बिहानको टिकट मैले मिस गरेँ र अब बेलुका चाहिँ अब गइरहेको छु।
नेपालको स्टेज एआर र अशोकले धेरै गरे, यो विदेशको चाहिँ पहिलो हुनेछ होइन?
हजुर, विदेशको लागि यो पहिलो स्टेज हुन्छ अबुधाबीमा। यो 23मा भइरहेको छ प्रोग्राम चाहिँ, 24 अगस्तमा होइन, अबुधाबीमा। सबैजना आइदिनु होला, रमाइलो हुन्छ होला। दुवैजना एआर अशोक अनि हामी डिजे रूपक पनि हुनुहुन्छ, अरू कलाकारहरू पनि हुनुहुन्छ।
कतिको न्यास्रो लागिरहेको छ? औँला पक्रेर हिँड्नुहुन्थ्यो सधैँ होइन, जहाँ जाँदा पनि अशोकलाई औँला पक्राएर लिएर जानुहुन्थ्यो, आज चाहिँ कतिको न्यास्रो लागिरहेको छ एक्लै जानु पर्दाखेरि अगाडि गइसकेपछि?
हजुर, होइन, एकदमै मैले अशोक मसँगै भए जस्तो छ, किनभने डिजे रूपक पनि हुनुहुन्छ नि त। डिजे रूपक नहुनु भएको भए सायद म आफै नै लिएर जान्थेँ होला, किनभने आयोजकलाई पनि त हामीले मार्नु भएन। हुन त अशोकको सङ्घर्ष पेपरहरू मसँग छ होइन, मसँग जानुपर्ने हो, तर म अलिकति हुन्छ नि के हुन्छ ट्राई गरी हेरौँ नि त, आयोजकहरूलाई पनि सजिलो हुन्छ नि त होइन भनेर मैले एयरपोर्ट ल्याएँ। र अब आज यतिखेर अशोक नाबालक बच्चाभन्दा पनि सेलिब्रेटी भइसकेको छ, सबैजनाले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि अशोक जानुभएको छ र पुगिसक्नु भएको छ होटल।
अब एआरसँग पनि थोरै बोलाउँछु।
हजुर,
हेलो एआर, साथी खै साथी आज साथीसँग किन नगएको सँगै? अब दुबईमा सँगै गाउने हो अशोक र तिमीले? कुन कुन गीत गाउने?
कुन कुन गाउँ, कुन कुन गाउनु भन न,
तिमीले के गीत गाउने हो नि बाबु?
भन्नु त।
मनबिनाको कसरी कसरी भन न।
तिमीले के गीत गाउने हो? भन्दैन। कहाँ जाने हो तिमी गीत गाउन?
टङ्क एआरकै लागि यो पहिलो विदेशै यात्रा हुनसक्छ होइन?
एआरको पहिलो हो बाहिरको यात्रा, प्रोग्रामको लागि पनि पहिलो नै हुन्छ।
यस पछाडि के फिक्स भइसकेको छ एआरसँगै अशोक भन्ने आउनु कुनै यस पछाडि?
अरू देशहरू अरू कुराहरू धेरैतिरबाट आइरहेको छ एआर र अशोकलाई सँगै ल्याउनको लागि। अब हेरौँ के हुन्छ।
कमै पिताहरूले चाहिँ यस्तो भाग्य पनि पाउँछन्, एउटै स्टेजमा बाउ छोरा यसरी एउटै स्टेजमा सेयर गर्नु भनेको
हस्, thank you.
हजुर,
कमै पिताले पनि पाउँछ, कस्तो लागिरहेको छ?
यो चाहिँ अब मेरो आर्यनलाई चाहिँ मैले पहिल्यैबाटै नै तयारी गरेर आएको थिएँ होइन, म पनि गरिरहन्छु र अशोक एआरलाई पनि ल्याइरहन्छु भनेर मैले तयारी गरिरहेको थिएँ नि त उसलाई।
भएको कारणले गर्दाखेरि अशोकको गीतहरू पनि सबैजना एआरको गीत सबैजनाले मन पराइदिनु भएको कारणले गर्दाखेरि पनि होला यो। यतिखेर हामी बाबा छोरा अनि अशोक पनि सँगै, डिजे रूपक पनि सँगै एउटै स्टेजमा हामी गर्न पाइरहेका छौँ।
अलिकति अशोकलाई सम्झेर अलिकति
हजुर, गुनगुनाउने यतिखेर डिस्टर्ब छ भन्ला छ यहाँ होइन, अझ सबैजनाले सुन्नुभएको छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन। अशोकलाई मिस गरिरहेको छु, डिजे रूपक पनि लाइभ आइरहनु भएको थियो होइन। सो म पुग्छु अब बेलुकै पुग्ने हो होइन, उहाँहरू पनि भोलि बिहानदेखि चाहिँ हामी आउनेछन् र घुम्नेमा चाहिँ हामी सँगै नै हुनेछौँ।
हस्, thank you so much.
जाउँ।
अशोक दर्जी होइन त्यो, अशोक दर्जी त हिजै
खोइ त ल, अशोक दर्जीलाई बधाई छ भन्नुहोस् त।
बधाई छ।
अशोक भाइलाई के के भन्न चाहनुहुन्छ?
उहाँलाई बहुत बहुत धन्यवाद। बधाई छ उहाँलाई। व्यक्ति अरू पनि जन्मिनु पर्यो।
फेरि भनिदिनुहोस् त।
उहाँ अशोक दर्जी जस्तो अरू पनि जन्मिनु पर्यो। त्यही साहसी सबैलाई चाहिँ हाई उसमा नेपालमा एउटा यस्तो संसार एउटा फुलबारी बनाउनु पर्यो।
उच्च उच्च प्रगति गरेर लैजाओस् अशोकले, शुभकामना।
नमस्कार, म सजु बुढाथोकी, अशोक दर्जीको छिमेकी। यहाँबाट अब बाटोमा चोक चोकमा गाएर हिँड्थे भाइ, अहिले टङ्क बुढाथोकीज्यूले उहाँसम्म पुर्याएर एकदमै राम्रो गर्नुभएको छ। यहाँको अरू बालबालिकाले पनि सिक्छन् कि हामीले पनि यस्तो गर्नुपर्ने रहेछ भनेर देश विदेशसम्म चिनिनु भयो। अब यहाँ पर्यटकीय स्थल बन्ने सम्भावना छ। त्यसै पनि धेरैवटा प्रोजेक्टहरू आइराख्ने स्थिति भइरहेको बेलामा अझै राम्रो भएको छ। यति धेरै मास यहाँ देख्दाखेरि अत्यन्तै खुसी लागेको छ, एकदमै खुसीको कुरा हो हाम्रो लागि।
सबैलाई मेरो नमस्कार। म पत्री मोरङ पत्री दुईबाट आएको बुद्ध चोक। मेरो यहाँ अशोक भाइले यति गायककारहरू यति रमाइलो गर्दाखेरि यो के अरे यो धेरै धेरै मलाई नि खुसी लाग्यो। अरूको छोराहरूले कति आइए बिए पढ्दाखेरि पनि यत्रो प्रगति गर्नु सक्दैन र पनि यत्रो बच्चाले यत्रो प्रगति गर्दाखेरि मलाई धेरै धेरै खुसी, गौरवको खुसी लागेर म यत्रो पत्रीबाट पनि धाइ धाइ आएँ। आउँदाखेरि यत्रो यत्रो मन्त्रीहरूलाई पनि यत्रो स्वागत हुन्थेन होला, अशोक भाइ दर्जीलाई साह्रै स्वागत गर्दाखेरि म पनि हौसिलाले आएको। म पनि मेरो नि छोराछोरी भए पनि के अरे मेरो छोराछोरी भन्दा पनि ज्यादै खुसी लागेर म आफ्नो जन्मेको छोरा भन्दा पनि गौरवको ठुलो लागेर म आज आएको।
म सबैलाई नमस्कार गर्न चाहन्छु।
ल बोल्नुहोस्।
नमस्कार, मेरो नाम रमा बिमली। मेरो घर के अरे सगरमाथा पेट्रोल पम्पको छेउमा घर।
ल फेरि भन्नुहोस् एकचोटि फर्स्टबाट।
नमस्कार, मेरो नाम रमा बिमली, मेरो घर सगरमाथा पेट्रोल पम्पको छेउमा छ। र म अशोक भाइलाई के भन्छु भनेदेखि ऊ बसेको क्षेत्र राम्रो होस्, अनि फलोस् फुलोस् र उहाँहरूले फेरि आउँदा समयहरूमा यस्तै कार्यक्रम राखेको हेर्न पाऊँ, उसले गाएको हेर्न पाऊँ र उहाँको क्षेत्रमा पर्यटन स्थल बनोस् भन्ने म उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र मेरो युट्युबको भाइलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
नमस्कार, मेरो माया देवी राउत हो, घर दमक 8 हो। म अशोक भाइलाई साह्रै माया गर्छु, साह्रै मनपर्छ, साह्रै आत्मैदेखि धन्यवाद दिन चाहन्छु। धेरै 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 धन्यवाद। अब धेरै ठुलो मान्छे बनेर जाउन्, धेरै धेरै प्रगति होस्, हो त्यही भन्न चाहन्छु। त्यसो भन्दै बिदा लिन्छु।
अशोक भाइ नमस्ते। यत्रो सानो बच्चामा मेरो नाम यहाँ मिलडाँडा हो, मेरो घर तारा ठटाल हो। तपाईँहरू हिँड्ने खेल्ने खाने ठाउँ नै हो। पहिलादेखिको बालाखामा सानो सानोमा बाटोमा हिँड्दाखेरि खेल्ने खाने ठाउँ हो हामीहरूको। तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले गरेको उन्नति प्रगति देखेर हाम्रो छोरा नाति भाइ भतिजा सबैले गरून् भन्ने आशा राखेको छु।